कति कुरा बुझ्न यहाँहरूलाई दरकार पर्यो भने यहाँ त को होला त्यो व्यक्ति भन्नुहुन्छ भनेदेखिलाई म भाइलाई अगाडि बोलाउँदैछु।
यहाँ सबैजनालाई जय मसीह। विशेष गरी आन्टीले भनिसक्नुभयो, तर पनि म तपाईँहरूको माझमा एक दुईवटा कुराहरू भन्छु। अनि त्यो चाहिँ सिधै पोइन्टमा मुद्दामा आउँदै गर्दाखेरि चाहिँ किन जोसुवा हेमराज भन्ने कुराहरू, आफ्नो मण्डली छ यहाँनिर हामी हेऱ्यौँ भने तपाईँहरू सबैजना आफ्नो मण्डलीमा हुनुहुन्छ, म पनि मेरो मण्डलीमै छु, चर्चमै छु, तर पनि किन जोसुवा? आजको दिन ममा प्रश्न छ अनि तपाईँहरूमा पनि यो प्रश्न हुनु जरुरी छ। हामीले बुझ्नु जरुरी छ हामी के गर्दैछौँ भनिकन। मलाई थुप्रैले सोध्छ पनि क्या, किन जोसुवा? जोसुवामा फुल टाइम अनि आफ्नै मण्डली छ, अब मण्डलीको दुई तिनवटा सेवा हुन्छ हप्तामा। अनि म उहाँहरूलाई बुझाउने कोसिस गर्छु, म अझ त बुझाउँदा बुझाउँदा थाकी पनि सकेँ। अनि उहाँहरूको भनाइ चाहिँ के छ भन्दाखेरि परमेश्वर त एउटै हो त नि, पिता पुत्र पवित्र आत्मा, तर पनि किन जोसुवा? हामीले यो कुरा बुझ्नु जरुरी छ। हामीले यो कुरालाई देखेको छौँ, त्यसले गर्दाखेरि जोसुवा किन म भन्न चाहन्छु तपाईँहरूलाई, किन चाहिँ आजको दिनमा तपाईँले आफ्नो मण्डलीमा आफ्नो घरमा चाहिँ नि उहीँ शक्तिशाली येशू ख्रीष्टको नाउँमा तपाईँले प्रार्थना गर्दै गर्दा निको हुँदैन? किन चङ्गाइ हुँदैन? किन छुटकारा हुँदैन? किन जोसुवाई लानुपर्छ? फरक चाहिँ हो अभिषेक। जोसुवाले पनि त्यही येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छ, तर निको हुन्छ, छुटकारा हुन्छ। तर हामी हाम्रो मण्डलीमा बसेर हामी प्रार्थना गर्छौँ, निको हुँदैन। मैले तपाईँको मण्डलीलाई, हाम्रो मण्डलीलाई मैले दोष ल्याएको होइन, तर हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। यदि नै हामीमा कमजोरी छ भनिकन नम्र भइकन परमेश्वरकोमा जानुपर्छ। घमण्ड गरेर परमेश्वर एउटै हो भनेर नि नारा लाएर हुँदैन। शक्तिशाली परमेश्वर हुनुहुन्छ, शक्तिको काम देखाउने हाम्रो हो। सक्दैनौँ, नम्र हुनु जरुरी छ। आमेन। जब हामी नम्र हुन्छौँ नि, परमेश्वरले हामीलाई उठाउन थाल्नुहुन्छ। त्यति बेला परमेश्वरको शक्तिको कामहरू देखा पर्छ, महिमाको कुराहरू देखा पर्छ, उहाँको राज्य बढ्छ। त्यसै बढ्दैन, त्यसै बढ्दैन। आजको दिन तपाईँलाई नि तपाईँको छिमेकीले के क्रिस्चियन भनेर चिन्छ? प्रश्न तपाईँहरूलाई, मलाई पनि छ एट the same time, के भनेर चिन्छ? डलरीवाला क्रिस्चियन भनेर चिन्छ तपाईँलाई? कि यो क्रिस्चियनलाई चाहिँ मुख लाग्नु हुँदैन, यो क्रिस्चियनको विरुद्धमा चाहिँ नि कुरा काट्नु हुँदैन र भन्छ। रोगी, उनीहरूको परिवारमा चाहिँ कोही रोगी हुँदै गर्दाखेरि यो क्रिस्चियनकोमा लग्यो भने प्रार्थना गर्दा निको हुन्छ भन्छ। के भन्छ? गहिरो छ कुरा, गहिरो छ कुरा। स्वर्ग जानु मात्रै ठुलो कुरा होइन। यस पृथ्वीमा जिउँदै गर्दाखेरि नि उहाँको शक्तिलाई प्रकट गरेर जिउनु सक्नुपर्छ। हामी मजाको कुरा यही छ। त्यसले गर्दाखेरि नि त्यो अभिषेकसँग जोडिनु जरुरी छ। 12 महिना धान रोपेर चाहिँ नि फल्दैन, भक्कु दुःख गरे अनि परमेश्वरले बुझ्नुहुन्छ भनेर नलाउँदा हुन्छ। 12 महिनामा हरेक सिजनमा नि हरेक सही नै खेतीबारी गर्नु जरुरी छ। जान्नुपर्छ हामी नेपाली जातिले यो कुरा, नत्र भने हुँदैन। अहिले हामीले हेऱ्यो भने मकै बारीको सिजन छ, यो समयमा मकै बारी नै रोप्यो भने मकै फल्छ, धान रोप्यो भने फल्दैन। हामी चाहिँ त्यसरी हुर्केको छौँ नि त। यो चाहिँ नि चेन्ज हुनैपर्छ। तर यो कति बेला चेन्ज हुन्छ? जब अभिषेक आउँछ, त्यो अभिषेकले चाहिँ जुवाहरू भाँच्छ। आमेन। मजाको कुरा चाहिँ यो छ, तपाईँ हामीले चिन्यौँ अनि आजको दिन यस ठाउँमा चाहिँ त्यो अभिषेकको निम्ति हामी खडा गर्छौँ। आमेन। आज यो ओपनिङ हो। अब आउने दिनहरूमा हामीले रोटेसन वाइज दुई दुई महिनामा सेल हुँदैछ। अब सेलमा बुधबारेमा हुन्छ, धरानमा हुन्छ, इटरीमा हुन्छ, दमकमा हुन्छ। आमेन। र आउँदो दिनमा हामीले विराटनगरमा पनि गर्ने कुरा छ।
आमेन। यो महिमाको कुराहरू, यो अभिषेकको कुराहरू, यो शक्तिको कुराहरू हाम्रो जातिमा खनिन लागेको छ। आमेन। त्यो रिसिभ गर्नुको लागि त तपाईँ हामी आज दिन एक ठाउँमा भेला भएको छौँ। अनि यहाँबाट हामी अभिषेक बोकिकन नि हाम्रो ठाउँ ठाउँमा गएर त्यसलाई हामी जोगाइराख्नेछौँ। आमेन। हुन्छ, यो सब म फेरि पनि पास्टर आमालाई दिन्छु। धन्यवाद।
परमेश्वरको अगाडि, भक्तजनको अगाडि भनेर जुन कुरालाई बोलेर गरेको प्रतिज्ञा पुरा गर्नलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। साँच्ची नै हामीसँग समय थोरै छ, आज दुईटा सेसन मात्रै हुन्छ र मैले अलिकति मेरो आफ्नो परिचय अगाडि नै दिनुपर्ने थियो। कतिले चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न। म पास्टर पुष्पा श्रेष्ठ अनि मेरो हस्बेन्ड पनि हुनुहुन्छ अनि मेरो एकजना नानी, मेरो हस्बेन्ड सायद बाहिर हुनुहुन्छ होला। यदि हुनुहुन्छ यहाँ भने म चिनाउन चाहन्छु, किनभने धेरैलाई उहाँले चिन्नुहुन्न, हामी सँगसँगै नभएको देख्दै गर्दा। अनि आज चाहिँ म चिनाउन चाहन्छु, यदि कहीँ हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुनेछ। हजुर, उहाँ आउँदै हुनुहुन्छ। अनि मेरो नानी चाहिँ हामीसँग अहिले यहाँ छैन, दुबईमा छ। हामी चाहिँ परिवारमा 3जना छौँ। अनि अभिषेकको कुरा गर्दै गर्दा प्रभुले विभिन्न व्यक्तिहरूलाई अद्भुत रीतिले छुनुभएको छ। उहाँ मेरो हस्बेन्ड हुनुहुन्छ, म छोटो कुरा राखेर म आज समय दिन चाहन्छु हाम्रो वक्ताज्यूलाई। प्रभुले यो अभिषेकलाई कसरी छुनुहुन्छ भन्दै गर्दा केही वर्ष अगाडि, एक वर्ष अगाडि एकजना हजुरआमा भनिकन आउनुभयो अनि म चाहिँ बाँच्दिनँ भनेर। तर उहाँको छोरी चाहिँ यति बेसी प्रभुलाई नपाएको बेलामा चाहिँ विभिन्न रोगले चाहिँ झाँक्री हुनुहुन्थ्यो अनि घरि चाहिँ जङ्गलमा बस्नुहुन्थ्यो, घरि चाहिँ उँभो बारीमा नाच्नुहुन्थ्यो। त्यो स्थितिबाट मण्डली चाहिँ प्रभुले छुटकारा गर्नुभयो। अनि त्यस पछाडि चाहिँ उहाँको आमा बिमारी हुनुभयो। तर जब उहाँले नाम लिनुभयो नि यो मण्डली चाहिँ म जान्छु भनेर, अनि उहाँ छुटकारा हुनुभयो। आमेन। अनि उहाँ मात्रै होइन, उहाँको परिवारमा यस्तो धेरैजना व्यक्तिहरूलाई प्रभुले छुनु भएको छ। अनि कुलतबाट भत्किएको छोराहरूलाई पनि प्रभुले छुनु भएको छ। अनि यो चाहिँ के हो भन्दै गर्दा अभिषेक हो, जो चाहिँ यहाँ हामीसँगै आज हुनुहुन्छ। म जवान छोरालाई पनि उभिदिन रोचन थोरै म हजुर प्रभुलाई महिमा होस्। अनि वृद्ध बाबुआमा, जवान छोराछोरी, आज वेल 2:27-28 चार पुस्ताको जीवनमा नै प्रभुले कार्य गरिरहनु भएको छ। अनि मैले यहाँको बिचमा थोरै जसुवाको दर्शन, जसुवासँग किन अनि के काम गर्दै हुनुहुन्छ भन्ने कुरालाई मैले देखाइसकेको छु र प्रभुलाई महिमा होस्। यदि पास्टर तिला हुनुहुन्छ, यदि उहाँ कहीँ हुनुहुन्छ भने म उहाँलाई अगाडि बोलाउँछु। हजुर, उहाँलाई जोरदार तालीको साथमा स्वागत जनाउनेछौँ अनि उहाँलाई खदा अर्पण गर्नेछौँ। हाम्रो पास्टर तिलाज्यूले आजको सुरुको प्रार्थना उहाँले दिनुहुनेछ र हामी वचनको भागमा गइजानेछौँ।
हाम्रो सर्वशक्तिमान परमेश्वर पिता बाउ, हामी तपाईँलाई यस समय धन्यवाद भन्छौँ। आजको दिन तपाईँले सृजना गर्नुभएको हो, आजको दिन तपाईँले सृजना गर्नुभएको हो, यो समय तपाईँले तय गर्नुभएको हो। आजको दिन स्वर्गीयले जे कुरा भन्दैछ यस ठाउँमा पुरा हुँदैछ। स्वर्गीयले जे कुरा तय गरेको छ पृथ्वीमा अस्तित्वमा आउँदैछ, यो ठाउँमा अस्तित्वमा आउँदैछ। हामी घोषणा गर्छौँ परमप्रभु तपाईँको योजना पुरा भएको होस् हरेकजनामाथि येशू ख्रीष्टको नाउँमा, आमेन।